हेलो एभ्रिवान, आज हामी माइक्रोसफ्ट वर्डको बारेमा सिक्न गइरहेका छौँ। माइक्रोसफ्ट वर्ड एकदमै युज हुने सफ्टवेयर रहेको छ। यसलाई हामीले अफिसमा, स्कुलमा नोट्सहरू बनाउने, डकुमेन्ट्सहरू बनाउने अथवा अन्य काममा पनि युज गर्न सक्छौँ। मसँग यहाँ माइक्रोसफ्ट वर्ड 2010 रहेको छ। तपाईहरुसँग पनि यसको डिफ्रेन्ट भर्जन्सहरू हुन सक्छ। 2007, 2010, 2013, 2016 हुन सक्छ। हामीले आज माइक्रोसफ्ट वर्डको बारेमा बेसिक इन्फर्मेसन, एकदमै युजफुल हुने इन्फर्मेसन सिक्न गइरहेका छौँ। त्यसको लागि तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। ल आउनुहोस् सुरु गरौँ। सबभन्दा पहिले तपाईहरुले सर्च बक्समा गएर WORD word type गरेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि हाम्रो माइक्रोसफ्ट वर्ड खुलेर आउँछ र हामीले यहाँ देख्न सक्छौँ डिफ्रेन्ट ट्याबहरू रहेको छ, जस्तै home tab, insert, page layout, reference, mailing, review, view, different ट्याबहरू रहेको छ। र हामीले त्यस ट्याबभित्र रहेका अप्सन्सहरू अथवा बटनहरू के के रहेका छन् भन्ने कुराहरू हामीले आज यहाँ सिक्न गइरहेका छौँ। सबभन्दा पहिले होम ट्याबबाट सुरु गरौँ। होम ट्याबमा हामीले यहाँ देख्न सक्छौँ डिफ्रेन्ट अप्सन्स रहेको छ। सबभन्दा पहिले हामीलाई एउटा प्याराग्राफको आवश्यकता पर्छ। त्यसको लागि तपाईहरुले इक्वल्स टु RAND type गरेर स्मल ब्राकेट ओपन र क्लोज टाइप गरेर इन्टर गर्नुहोस्। अब हामीले तीनवटा प्याराग्राफहरू देख्न सक्छौँ र मैले यहाँ टपमा my paragraph भनेर एउटा हेडिङ टाइटल दिएको छु। अब हामीले यहाँ रहेका होम भित्र रहेका डिफ्रेन्ट अप्सन्सहरूको बारेमा जान्नेछौँ। सबभन्दा पहिले यहाँ हामीले देख्न सक्छौँ फन्टहरू देख्न सक्छौँ, डिफ्रेन्ट फन्टहरू रहेको छ। हामीले यो फन्टहरू, यो स्टाइल हो। हामीले एउटा प्याराग्राफ सेलेक्ट गरेर त्यसमा गयौँ भने हामीले डिफ्रेन्ट फन्ट स्टाइलमा चेन्ज भएको देख्न सक्छौँ। यहाँ टाइम्स न्यू रोमन पनि रहेको छ। त्यसपछि आएर डिफ्रेन्ट अप्सन्सहरू रहेको छ। तपाईहरुले सिम्पली एउटा प्याराग्राफहरू सेलेक्ट गरेर यसमा गएर चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी हामीले यो टाइटललाई पनि त्यही फन्ट अनुसार नै चेन्ज गर्न सक्छौँ। ल हेर्नुहोस्, चेन्ज भएर आएको छ। र अर्को साइडमा रहेको छ यो फन्टको साइज हो। यो साइजले तपाईले यो फन्टको साइज कति राख्ने भन्ने कुरा डिटरमाइन गर्छ। जस्तै मैले अहिले फन्ट साइजहरू बढेको छ भने यसरी घटाउँदै जाँदा यो साइजहरू घट्दै गएको छ। त्यसै गरी तपाईले यो प्याराग्राफहरूमा पनि फन्ट साइज बढाउने घटाउने गर्न सक्नुहुनेछ। बढ्दै गएको छ भने यसरी घट्दै गएको पनि हामीले देख्छौँ। त्यसै गरी क्यापिटल ए र स्मल ए पनि रहेको छ। त्यसको काम पनि फन्टको साइज नै हो। जस्तै मैले माई प्याराग्राफलाई टाइटललाई सेलेक्ट गरेर एमा थिचेँ भने यो क्यापिटल हुँदै आएको छ, यसको साइज बढेर आएको छ। तर यसलाई मैले घटाउँदै गएँ भने यसको साइज पनि घटेको छ। र अर्को रहेको छ हामीसँग यहाँ बोल्डको अप्सन रहेको छ। बोल्ड भनेको हामीले सिम्पली कन्ट्रोल बी गरेर पनि बोल्ड गर्न सक्छौँ। यसलाई सपोज टाइटललाई सेलेक्ट गर्नुहोस् र कन्ट्रोल बी अथवा बोल्डमा गएर क्लिक गर्नुहोस्, यो बोल्ड भएर आएको छ। त्यसै गरी यसलाई सेलेक्ट गरेर इट्यालिक गर्नुहोस्, अब यो इट्यालिकमा आएको छ। त्यसै गरी यसलाई सेलेक्ट गरेर अन्डरलाइन गर्नुभयो भने अन्डरलाइनमा पनि हामीले आएको देख्न सक्छौँ। र यसलाई हटाउनको लागि तपाईहरुले सिम्पली त्यहीँ गएर क्लिक गर्नुहोला, अन्डरलाइन हटेको छ। त्यसै गरी इट्यालिक हटेको छ, त्यसै गरी बोल्ड पनि हटेर गएको छ। र तपाईहरुले यो प्याराग्राफहरूमा पनि लगाउन सक्नुहुनेछ, जस्तै यो बोल्ड गर्ने अप्सन्स अथवा यसलाई इट्यालिकहरू प्याराग्राफहरू गर्ने अथवा अन्डरलाइन, सबै अन्डरलाइन गर्नको लागि तपाईहरुले यहाँ गएर गर्न सक्नुहुनेछ। अर्को रहेको छ स्ट्राइक थ्रु। स्ट्राइक थ्रु भनेको सपोज मलाई यो प्याराग्राफ बिचबाट कट गर्नु छ। सपोज तपाईहरुले यो प्याराग्राफ सेलेक्ट गर्नुहोस्, त्यसपछि आएर स्ट्राइक थ्रु गर्नुभयो भने यो यसरी बिचबाट काटिएर आएको छ। अब यो कट भएको प्याराग्राफलाई हटाउनको लागि तपाईहरुले सेलेक्ट गर्नुहोस् अनि स्ट्राइक थ्रुमा गएर क्लिक गर्नुभयो भने यो अब हटेर आएको छ। र अर्को अप्सन्स हामीसँग रहेको छ सुपरस्क्रिप्ट र सबस्क्रिप्ट रहेको छ। जस्तै a square plus 2ab plus b square, यो एउटा म्याथमेटिकल फर्मुला रहेको छ। हामीले यहाँ देख्न सक्छौँ a स्क्वायरको फर्ममा आएको छैन, जस्तै प्लस 2ab plus b को स्क्वायरको फर्ममा पनि आएको छैन। अब तपाईहरुले के गर्नुहोस् त भन्दाखेरि यो b स्क्वायरलाई सुपरस्क्रिप्ट गर्नको लागि स्क्वायरको फर्ममा ल्याउनको लागि तपाईले पहिला सिलेक्ट गर्नुहोस् र सुपरस्क्रिप्ट भन्ने अप्सन्समा गएर क्लिक गर्नुहोस्। अब यो स्क्वायरको फर्ममा आएको छ। त्यसै गरी फेरि a को यो स्क्वायर ल्याउनको लागि यहाँ क्लिक गर्नुहोस्, त्यसपछि फेरि a square plus 2ab plus b स्क्वायरको फर्ममा आएको छ। त्यसै गरी अब हामीसँग अर्को रहेको छ सबस्क्रिप्ट। सबस्क्रिप्टमा सपोज त्यसको इक्जाम्पलको लागि H2O मैले लिएको छु। हामीलाई थाहा छ वाटरको फर्मुला, मोलिकुलर फर्मुला भनेको H2O रहेको छ र यो 2 भनेको H2O मा आएको छैन। त्यसैले यसलाई हामीले सिम्पली सबस्क्रिप्ट गर्यौँ भने अब यो H2O को रूपमा आएको छ। यसै गरी हामीले सुपरस्क्रिप्ट र सबस्क्रिप्ट भनेको यसरी म्याथमेटिकल फर्महरूमा युज गर्न सक्छौँ। त्यसै गरी हामीसँग साइडमा रहेको छ एउटा टेक्स्ट इफेक्ट रहेको छ। सपोज मैले यो टाइटललाई लिएँ र यसमा क्लिक गरेर हामीले यसरी हेऱ्यौँ भने हाम्रो यो टेक्स्टको इफेक्टहरू चेन्ज भएर आएको छ। यो भनेको हाम्रो डिजाइनहरूको लागि एकदमै प्रयोग हुने अप्सन्स रहेको छ। सपोज मैले यसमा क्लिक गरेँ भने त्यही अनुसारले चेन्ज भएर आएको छ। अर्को हामीसँग रहेको छ टेक्स्ट हाइलाइट गर्ने। सपोज मलाई यो प्याराग्राफ हाइलाइट गर्नु पर्यो भने मैले प्याराग्राफ सेलेक्ट गरेँ, त्यसपछि आएर कलर, कुन कलर राख्ने हो तपाईहरुले यसै सेलेक्ट गर्नुभयो भने यो प्याराग्राफ हाइलाइट भएर आएको हुन्छ। हामीले फेरि यो प्याराग्राफको हाइलाइट हटाउनको लागि तपाईहरुले नो कलर गर्नुहोला, यो हटेर पनि जान्छ। त्यसै गरी हामीसँग अर्को अप्सन्स रहेको छ टेक्स्टको अथवा टेक्स्टको कलरिङ, फन्टको कलरिङ। सपोज यो अहिले हाम्रो फन्ट ब्ल्याकमा रहेको छ भने हामीले यसलाई रातो बनाउने, यसरी फन्टलाई रातो बनाउने अथवा हरियो पहेँलो हाम्रो डकुमेन्ट कस्तो बनाउने त्यही अनुसारले चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। यो रहेको छ। फेरि हटाउनको लागि तपाईहरुले त्यसमै जानुहोस् र ब्ल्याक गरिदिनुहोस्, यो आफै हटेर गएको छ। अब अर्को हामीसँग अप्सन रहेको छ चेन्ज केस। सपोज हामीले यसमा क्लिक गर्यौँ भने sentence case, lower case, upper case, capitalize each word, toggle case भनेर देख्न सक्छौँ। सपोज मैले यो प्याराग्राफलाई सेलेक्ट गरेँ र अप्सन्समा गएँ, यो लोअर केस गरेँ भने अब यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सबै लोअर केसमा आएको छ। र फेरि त्यसलाई सेलेक्ट गर्नुहोस् र अप्पर केस गर्नुभयो भने अब हामीले यहाँ देख्न सक्छौँ यो प्याराग्राफ नै अप्पर केसमा आएको छ। फेरि हामीले त्यहाँ गएर क्यापिटलाइज्ड इच वर्डमा क्लिक गर्यौँ भने अब हामीले यहाँ देख्न सक्छौँ यो वर्ड क्यापिटल भएर आएको छ। त्यसपछि आएर यहाँ टी क्यापिटल, I capital, त्यसै गरी यसको वर्डको फर्स्ट लेटर चाहिँ क्यापिटल भएर आएको छ। अर्को अप्सन रहेको छ क्लियर फर्म्याटिङ। जस्तै हामीले यो प्याराग्राफ सेलेक्ट गर्यौँ, त्यसपछि क्लियर फर्म्याटिङमा क्लिक गर्यौँ भने हामीले यो ओरिजिनल जुन सुरुमा हाम्रो टेक्स्ट रहेको थियो त्यही प्याराग्राफमा चेन्ज भएर आएको छ।
फेरि यसलाई पनि हामीले त्यही ओरिजिनल प्याराग्राफमा लैजानु छ भने क्लियर फर्म्याटिङमा गऱ्यौँ भने ओरिजिनलमा चेन्ज भएको छ। र अर्को अप्सन्स रहेको छ हाम्रो फर्म्याट पेन्टर। फर्म्याट पेन्टर भनेको कस्तो हो त भन्दाखेरि सपोज तपाईले यो दुईटा प्याराग्राफ जुन स्टाइलमा रहेको छ त्यही स्टाइलमा यो थर्ड प्याराग्राफलाई लैजान चाहनुहुन्छ भने पहिला कुनै एउटा प्याराग्राफको कुनै एउटा टेक्स्ट अथवा कुनै एउटा सेन्टेन्स अथवा प्याराग्राफ सेलेक्ट गर्नुहोस्। सपोज मैले अहिले यो प्याराग्राफ सेलेक्ट गरेँ, त्यसपछि फर्म्याट पेन्टरमा क्लिक गरेपछि अब मैले यो प्याराग्राफलाई सेलेक्ट गरेँ भने अब यो प्याराग्राफ पनि पहिलाकै प्याराग्राफमा चेन्ज भएर आएको छ। अब हामी प्याराग्राफ सेक्सन्स भित्र रहेका अप्सन्सहरूको बारेमा डिस्कस गर्न गइरहेका छौँ। त्यसको लागि सुरुमा रहेको छ हाम्रो बुलेट लाइब्रेरी। हामीले यहाँ देख्न सक्छौँ डिफ्रेन्ट बुलेटहरू रहेको छ, रेक्टेङ्गुलर फर्म, सर्कलमा अथवा एरो अथवा राइट टिकमा पनि अप्सन्सहरू रहेको छ। यसको लागि मैले एउटा इक्जाम्पल लिएको छु, लिस्ट अफ अब्जेक्ट्स मैले एउटा टाइटल दिएको छु। त्यसपछि मैले बुलेट दिएर अब्जेक्ट्सहरू त्यहाँ डिफाइन गर्नेछु। सपोज मैले अहिले यो एउटा बुलेट लिएको छु, बुक्स, फेरि इन्टर गर्नुहोस्, बुलेट आफै आएको हुन्छ। पेन, फेरि इन्टर गर्नुहोस्, त्यसपछि टेबल, फेरि इन्टर गर्नुहोस्, ल्यापटप। यसरी हामीले अब्जेक्टलाई एउटा बुलेट दिएर पनि गर्न सक्छौँ। यसै गरी हामीले अर्को नम्बरिङ दिएर पनि बुलेटलाई राख्न सक्छौँ। सपोज हामीले 1 2 3 4 दिएर पनि राख्न सक्छौँ अथवा अर्को फर्म्याटमा जस्तै हामीले यसमा पनि राख्न सक्छौँ। एबिसी तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ, एबिसी को अप्सन्समा पनि बुलेटमा पनि राख्न सक्छौँ। त्यसै गरी I I I triple I को फर्म्याटमा पनि हामीले राख्न सक्छौँ। र अर्को हामीसँग अप्सन्स रहेको छ, यदि हामीलाई अब्जेक्टभित्र अर्को अब्जेक्ट डिफाइन गर्नु पर्यो भने हामीसँग त्यसको लागि पनि अप्सन्स रहेको छ। सपोज मैले अहिले यसलाई इरेज गरेको छु, त्यसपछि 1मा बुक्स लेखेँ, 2मा पेन लेखेँ। त्यसपछि मलाई पेनभित्र पनि डिफाइन गर्नु पर्ने छ भने अब्जेक्ट, त्यसको लागि मैले यसमा क्लिक गरेँ भने यसरी 2 भित्र नि ए मतलब जेल पेन अथवा डट पेन, यसरी पनि मैले डिफाइन गर्न सक्छु। र अर्को टेबल, 4मा ल्यापटप, यसरी पनि मैले डिफाइन गर्न सकिन्छ। लिस्ट अफ अब्जेक्टभित्र पनि अब्जेक्ट डिफाइन गर्ने कुराहरू यसरी रहेको छ। त्यसै गरी अब हामीसँग अर्को रहेको छ प्याराग्राफको लागि अलाइन गर्ने कुरा, टेक्स्ट अलाइन गर्ने कुरा। सपोज यहाँ मैले दुईटा प्याराग्राफ सेलेक्ट गरेको छु र सेलेक्ट गरिसकेपछि अलाइन टेक्स्ट लेफ्टमा क्लिक गरेको छु भने हाम्रो टेक्स्ट यसरी चेन्ज भएर आएको छ। त्यसै गरी मैले अलाइन सेन्टरमा क्लिक गरेको छु भने यो सेन्टर टाइपले आएको छ। त्यसै गरी यो टेक्स्ट अलाइन राइटमा गरे भने यो प्याराग्राफ त्यही अनुसार चेन्ज भएको छ भने यो जस्टिफाई गरे भने जस्टिफाईको रूपमा चेन्ज भएको छ। नर्मल्ली हामीले प्याराग्राफहरू जस्टिफाईमा राख्ने गर्छौँ र यो अप्सन्सहरू रहेको छ प्याराग्राफको लागि। र अर्को हामीसँग अप्सन्स रहेको छ इन्डेन्टको लागि। सपोज मैले यो प्याराग्राफको फर्स्टमा क्लिक गरेँ, त्यसपछि आएर इन्क्रिज, यो इन्क्रिज इन्डेन्ट र यो डिक्रिज इन्डेन्ट। सपोज मैले इन्क्रिज इन्डेन्ट गरेँ भने यो सर्टेन ग्याप छोडेर यो सर्दै गएको छ राइट साइडतिर। त्यसै गरी डिक्रिज गरेँ भने यसरी पनि सर्दै गएको छ। सपोज मलाई यो प्याराग्राफ यो टाइटलको तल यो प्याराग्राफ स्पेसमा स्टार्ट गर्नु पर्यो भने तपाईहरुले इन्क्रिज इन्डेन्ट गर्नुभयो भने अब यहाँ स्पेस पनि दिन सक्छौँ। त्यही अनुसारले चाहिँ हामीलाई यो स्पेस आवश्यकता पर्दैन भने डिक्रिज इन्डेन्ट गर्नुहोस्, त्यही अनुसारले यो प्याराग्राफहरू ओरिजिनल स्टेटमा आएको हुन्छ। र अर्को रहेको छ हाम्रो line and paragraph spacing. Suppose मैले यो एउटा प्याराग्राफ सेलेक्ट गरेँ र यो सेन्टेन्स लाइनमा मलाई स्पेसिङ चाहिएको छ भने मैले यसमा क्लिक गर्छु र यहाँ हामीले देख्न सक्छौँ यो प्याराग्राफभित्र लाइन बीच पनि हाम्रो स्पेसिङहरू बढेको छ। त्यसै गरी यसरी हामीले घटाउन सक्छौँ। र मैले यो प्याराग्राफको टाइटल र यो प्याराग्राफ सेलेक्ट गरेको प्याराग्राफ बीच पनि यसरी मैले ग्याप बढाउन सक्छु, यसरी घटाउन सकिन्छ। यो प्याराग्राफ प्याराग्राफ बीच पनि स्पेसिङ बढाउने घटाउने अथवा टाइटल र प्याराग्राफ बीच पनि बढाउने घटाउने हामीले यो प्याराग्राफ एन्ड लाइन स्पेसिङबाट गर्न सक्छौँ। अर्को हामीसँग अप्सन्स रहेको छ सेडिङको। सपोज मैले यो प्याराग्राफ लिएँ, यसमा गएर यहाँ डिफ्रेन्ट कलर्सहरू देख्न सक्छौँ। यो कुनै कलर्सहरू सेलेक्ट गऱ्यौँ भने अब यो सेडिङ भएर आएको छ। यसै गरी यसलाई हटाउनको लागि तपाईहरुले नर्मल्ली व्हाइट गरिदिनु भयो भने यो हटेर पनि जान्छ। र अर्को हामीसँग रहेको छ यो टेबलहरू border left right no border को अप्सन्सहरू रहेको छ। सपोज मैले यो प्याराग्राफ सेलेक्ट गरेँ, त्यसपछि आएर यो अल बोर्डर अप्सन्समा क्लिक गरेँ भने यो हाम्रो एउटा बोर्डरभित्र आएको छ। यसै गरी यसलाई हटाउनको लागि हामीले यहाँ अप्सन्स पनि देख्न सक्छौँ, नो बोर्डर भन्ने अप्सन्स पनि देख्न सक्छौँ। यसै गरी हामीलाई टप बोर्डर चाहिएको छ भने सपोज टप बोर्डरको लागि तपाईहरुले यस्तो गर्नुभयो भने टपमा आएको छ। यसै गरी तपाईहरुले राइट गर्नुभयो भने राइटमा आएको छ। र यसै गरी तपाईहरुले यहाँ गएर सिलेक्ट गरेर तपाईहरुलाई आवश्यकता अनुसारको टेबलहरू क्रिएट गर्न सक्नुहुनेछ। र मैले अहिले नो बोर्डर गरेको छु। यसै गरी तपाईहरुले एउटा यो अप्सन्स पनि देख्न सक्नुहुनेछ, सो एन्ड हाइड भन्ने टाइपको एउटा अप्सन्स रहेको छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईहरुले यहाँ त्यसको यहाँ सिम्बोल देख्न सक्नुहुनेछ। यो सिम्बोलले के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि तपाईहरुले कहाँ कहाँ इन्टर गर्नुभएको छ भन्ने कुराहरू यसले त्यहाँ रिप्रेजेन्ट गरेर देखाउँछ। सपोज मैले यो प्याराग्राफ फर्स्ट पछि इन्टर गरेको छु, सेकेन्ड पछि इन्टर गरेको छु, थर्ड पछि इन्टर गरेको छु, यहाँ तल पनि हाम्रो लिस्ट अफ the object पछि इन्टर गरेको छु भन्ने कुराहरू यसले देखाउँछ। र त्यहीँ गएर क्लिक गर्नुभयो भने यो हटेर पनि जान्छ। अर्को वर्डमा एकदमै युज हुने अप्सन्स अथवा बटन रहेको छ फाइन्ड एन्ड रिप्लेस। त्यसको लागि तपाईहरुले फाइन्डमा क्लिक गर्नुभयो भने हामीले एउटा नेभिगेसन यहाँ देख्न सक्छौँ। सपोज मैले डकुमेन्ट भनेर टाइप गरेँ भने तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ प्याराग्राफमा कहाँ कहाँ डकुमेन्ट छ भन्ने कुराहरू यसरी इन्डिकेट भएर आएको छ। सपोज मैले डकुमेन्ट गरेँ भने एउटा, दुईटा, तिनटा, चार, पाँच, छ, सातवटा ठाउँमा डकुमेन्ट आएको छ। अब मैले डकुमेन्ट भन्ने वर्डलाई फाइलले रिप्लेस गर्न खोजेँ भने त्यसपछि रिप्लेस भन्ने एउटा अप्सन्स रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। फाइन्ड what गर्दाखेरि तपाईले डकुमेन्ट गर्नुहोस्, रिप्लेस विथ गर्दाखेरि सपोज मैले फाइलले रिप्लेस गर्न चाहन्छु भने रिप्लेस अल गर्नुभयो भने हामीले यहाँ देख्न सक्छौँ यो रिप्लेस भएर आएको छ। अब यहाँ अघि डकुमेन्ट रहेको ठाउँमा फाइलले रिप्लेस भएर आएको छ। सपोज यहाँ फाइल आएको छ, फेरि यहाँ फाइल आएको छ, त्यसै गरी यसमा पनि फाइल आएको छ। हामीले यसरी फाइन्ड एन्ड रिप्लेस गरेर त्यहाँ भएको वर्डहरूलाई चेन्ज गर्न इजिली सक्छौँ। र अर्को हामीसँग अप्सन्सहरू रहेको छ यो स्टाइलहरूको। सपोज मैले यो टाइटललाई सेलेक्ट गरेँ, त्यसपछि आएर यो हेडिङहरू कुन स्टाइलले दिने भन्ने कुराहरू पनि मैले यहाँबाट डिसाइड गर्न सक्छु। र हामीले होम भित्र रहेका डिफ्रेन्ट अप्सन्सहरूको बारेमा अहिले डिस्कस गऱ्यौँ। हामीलाई एकदमै आवश्यक पर्ने अप्सन्सहरू हामीले यहाँ होम ट्याब, इन्सर्ट ट्याबभित्र पनि हामीले डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्छौँ। यी अप्सन्सहरूमध्ये एकदमै युज हुने अप्सन्स रहेको छ टेबल। त्यसको लागि अहिले मैले यो प्याराग्राफ डिलिट गरेँ र एउटा टाइटल लिस्ट अफ स्टुडेन्ट दिएको छु र टेबलमा गएर इन्सर्ट टेबल गर्नुहोस्। सपोज अहिलेको लागि मैले 5 बाई 4 को लिएको छु, 5 कोलम 4 रोको एउटा टेबल लिएको छु र मैले यसमा आइडी दिएँ। त्यसै गरी first name, last name, ADDRES address, त्यसै गरी फोन नम्बर को एउटा टेबल बनाएको छु र मैले यहाँ इन्ट्री गर्न गइरहेको छु। सपोज 1मा राम, त्यसै गरी थापा, एड्रेसमा काठमाडौँ, फोन नम्बरमा मैले 98 यसरी मैले नम्बर राखेको छु। त्यसै गरी 2मा पनि मैले शिव, पुन, पोखरा र नम्बरमा नम्बर राखेँ। त्यसै गरी थर्डमा पनि मैले हरि, त्यसै गरी थापा, KTHMMANDU Kathmandu राखेको छु। त्यसै गरी फोन नम्बर यसरी मैले राखेको छु। अब हामीलाई नेक्स्ट रो चाहिन्छ भने सिम्पली तपाईहरुले ट्याब अठाउनु भयो भने अर्को रो आउँछ, त्यसै गरी फेरि ट्याब गर्नुभयो भने अर्को रो आउँछ। र अहिलेको लागि मैले तिनटा मात्र लिस्ट स्टुडेन्टको नाम लिएको छु। र अब हामीलाई यो टेबलभित्र सपोज मलाई यो टेबलमा अर्को टेबल इन्सर्ट गर्नुपर्छ भने मैले insert row above or below भन्ने एउटा अप्सन्स रहेको छ। एबोभ गर्नुभयो भने शिवभन्दा माथिपट्टि एउटा रो इन्सर्ट भएर आउँछ। त्यसै गरी तपाईहरुले सेलेक्ट गरेर इन्सर्ट रो बिलो गर्नुभयो भने सपोज इन्सर्ट रो बिलो गर्नुभयो भने अब तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ शिवको तल एउटा इन्सर्ट रो भएर आएको छ। त्यसै गरी तपाईले यसलाई डिलिट गर्नु पर्यो भने सिम्पली डिलिट सेल्स गर्नुहोस् र इन्टायर रो सेलेक्ट गर्नुभयो भने यो डिलिट भएर जान्छ। टेबलभित्र इन्सर्ट गर्ने कसरी, डिलिट गर्ने कसरी भन्ने कुराहरू भयो। र अर्को अप्सन्स हामीसँग रहेको छ स्प्लिट सेल्स भन्ने। स्प्लिट सेल्स भनेको के हो त भन्दाखेरि एउटा रोभित्र तपाईहरुलाई कतिवटा कोलम चाहिन्छ भन्ने कुरा इन्डिकेट गर्छ। Suppose number of column 2, र नम्बर अफ रो 1 गरेर मैले ओके गरेँ भने अब हामीले यहाँ अर्को नम्बर पनि यसरी राख्न सक्छौँ। त्यसै गरी फेरि हामीलाई अर्को पनि चाहिन्छ भने तपाईहरुले फेरि स्प्लिट सेल्स गरेर फेरि अर्को कोलुम थप्न सक्नुहुनेछ। यसै गरी हामीले डिफ्रेन्ट फोन नम्बरहरू 3-4वटा फोन नम्बरहरू एड गर्नु पर्यो भने यसरी पनि स्प्लिट सेल्स गरेर पनि गर्न सक्छौँ। र अर्को हामीसँग एकदमै युज हुने अप्सन्स रहेको छ मर्ज सेल्स। जस्तै सपोज मलाई यो रोमा टोटल राखेको छु र मलाई यो सबै रो चाहिन्छ भनेपछि मैले सपोज यो रोलाई टोटल गर्न गइरहेको छु, त्यसको लागि मर्ज सेल्स गरेँ भने अब यो टोटलको रूपमा एउटै रो भएर आएको छ। अब हामीले यो लिस्ट अफ स्टुडेन्टलाई हाम्रो स्टाइलहरू जस्तै सपोज हामीले अघि सिकिसकेका छौँ, त्यसै गरी यो कुन कलर दिने, त्यसपछि बोल्डहरू गर्ने, त्यसको फन्टको साइजहरू बढाउने, त्यसै गरी हामीले यसरी यो फन्टहरू पनि बढाउने, त्यसै गरी अब यसलाई बोल्ड गर्ने, कलरहरू दिने, यसरी पनि हामीले लिस्ट अफ the स्टुडेन्टलाई बोल्ड गरेर यसरी पनि हामीले हाइलाइट गर्न सक्छौँ। त्यसै गरी सिलेक्ट गरेर लिस्ट सेडिङहरू पनि गर्न सक्छौँ र हामीले डकुमेन्टलाई एकदमै ब्युटिफुल अथवा राम्रो बनाउन सक्छौँ। अर्को हामीसँग अप्सन्स रहेको छ पिक्चर। सपोज RAND enter गरिसकेपछि हामीले यहाँ प्याराग्राफहरू देख्न सक्छौँ। सपोज मलाई यो प्याराग्राफ एउटा प्याराग्राफको सकिने बित्तिकै मलाई एउटा फोटोको आवश्यकता पर्यो भने तपाईहरुले पिक्चरमा जानुहोस् र कहाँ छ पिक्चर तपाईहरुले त्यो लोकेसन दिनुहोस्। सपोज अहिलेको लागि मैले यो एउटा फोटो इन्सर्ट गरेको छु। यसको साइजको लागि तपाईहरुले यहाँ बढाउने घटाउने गर्न सक्नुहुनेछ। त्यसै गरी यो पिक्चर हामीले यहाँ ल्याइसकेपछि एउटा फर्म्याट भन्ने ट्याब खुलेर आएको छ र अब हामीले यो पिक्चरलाई कुन फर्म्याटमा राख्ने, सपोज मैले यो फर्म्याटमा राख्ने कि अथवा सर्कलमा राख्ने हो भने त्यही अनुसारले यो चेन्ज भएर आएको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ यो कुन फर्म्याटमा तपाईहरुलाई राख्दा तपाईहरुको डकुमेन्ट एट्र्याक्टिभ हुन्छ त्यही अनुसारले तपाईहरुले राख्न सक्नुहुनेछ। र अर्को हाम्रो अप्सन्स रहेको छ पिक्चरको बोर्डरहरू कसरी राख्ने। सपोज मैले रेड राखेँ भने रेड कलरहरू, येल्लो राख्ने कि त्यसै गरी कुन कलरमा राख्ने भन्ने कुरा तपाईहरुले यहाँबाट डिसाइड गर्न सक्नुहुनेछ। त्यसै गरी पिक्चरको इफेक्टहरू दिने कुराहरू रहेको छ, रिफ्लेक्सन्सका कुराहरू सपोज हामीले यहाँ चेन्ज भएको पनि देख्न सक्छौँ। यसै गरी कुन इफेक्ट दिने भन्ने कुराहरू तपाईहरुले डिसाइड गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ कन्ट्रास्टका कुराहरू पनि छन्। तपाईले यो पिक्चर कन्ट्रास्टका कुराहरू, ब्राइटनेसका कुराहरू, करेक्सन्सका कुराहरू पनि रहेका छन्। र अर्को रहेको छ पोजिसन। सपोज तपाईहरुले कुन पोजिसनमा यो फोटो राख्ने, हामीले यहाँ क्लिक गरेपछि यहाँ देख्न सक्छौँ यो टपमा आएको छ। त्यसै गरी हामीले यसलाई मिडिलमा राख्ने हो भने यो मिडिलमा आएको छ। यसै गरी यो साइडमा राख्ने हो भने यसै साइडमा पनि राख्न सक्छौँ। हामीले सिभीको डकुमेन्टहरू बनाउँदा फोटोको पोजिसन हामीले नर्मल्ली राइट ह्यान्ड साइडतिर राख्छौँ। त्यसै गरी यहाँ त हामीले चाहिँ फोटोहरू राख्न सक्छौँ। यसै गरी मिडिलमा राख्यौँ भने यसै मिडिलमा आएको छ। यो पोजिसन अनुसार तपाईहरुले कहाँ राख्ने हो त्यहीँ हाम्रो फोटोको पोजिसनको रूपमा आएको छ। अहिलेको लागि मैले यहीँ राखेँ। त्यसै गरी यो ऱ्याप टेक्स्ट रहेको छ। ऱ्याप टेक्स्टमा क्लिक गर्दाखेरि तपाईहरुले यो यहाँ डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्नुहुन्छ। In line with text, square, tight, through, top and bottom, behind text, in front of text. Suppose मैले इन फ्रन्ट अफ टेक्स्ट गरेँ। इन फ्रन्ट अफ टेक्स्ट गरेपछि यो फोटो तपाईहरुले जता पनि सार्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यसरी यो टेक्स्टलाई इन फ्रन्ट अफ टेक्स्ट आएको छ। सपोज मैले यसलाई बिहाइन्ड the text options गरेँ भने अब यो हेर्नुहोस् टेक्स्ट भन्दा पछाडि गएको छ। हामीले यहाँ टेक्स्ट पनि देख्न सक्छौँ। त्यसै गरी यो टेक्स्टको पछाडि गएको छ र यहाँ अरू अप्सन्सहरू पनि रहेको छ। इन लाइन विथ टेक्स्ट गर्नुभयो भने टेक्स्ट सुरु हुनुभन्दा अगाडि आएको छ। तपाईहरुले आफ्नो डकुमेन्ट आवश्यकता अनुसार यो चेन्ज गर्न सक्नुहुनेछ। अर्को हामीसँग अप्सन्स रहेको छ सेपहरूको। जस्तै हामीलाई कुनै एउटा सेप गर्नु छ भने तपाईहरुले सपोज मैले एउटा सेप लिएको छु। यो सेपमा अब टेक्स्टहरू लेख्ने, त्यसै गरी यसमा कलरहरू फिल गर्ने कुराहरू अब हामी यहाँ सिक्न गइरहेका छौँ। अघि हामीले पिक्चर एड गर्ने बित्तिकै एउटा फर्म्याट खुलेको थियो भने अहिले सेप एड गर्ने बित्तिकै एउटा फर्म्याट खुलेको छ र हामीले यहाँ देख्न सक्छौँ यो चेन्ज पनि भएर आएको छ। यहाँ डिफ्रेन्ट अप्सन्सहरू रहेको छ, तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। सपोज अहिलेको लागि मैले सुरुकोमा क्लिक गरेको छु। त्यसै गरी अब यो सेपभित्र मैले लेख्नु पर्यो भने my video लेखेको छु। अब यसलाई मैले फन्टको साइज बढाएको छु। यसरी पनि हामीले यहाँ देख्न सक्छौँ। फेरि फर्म्याटमा जानुहोस्। त्यसै गरी यसलाई सेप फिल पनि गर्न सक्छौँ। अब यो कुन कलरले फिल गर्ने कुराहरू छ यसमा, सपोज मैले अहिले यो कलरले फिल गरेको छु। यसै गरी यसको आउटलाइनहरू तपाईहरुले कुन कलर दिने, सपोज येल्लो पनि दिन सक्नुहुनेछ। येल्लोको चेन्ज भएर आएको छ। त्यसै गरी ग्रिनमा चेन्ज भएर आएको छ। त्यसै गरी रेडहरूमा चेन्ज भएर आएको छ। त्यसै गरी सेपको इफेक्टहरू दिने कुराहरू, रिफ्लेक्सन्सको कस्तो दिने, यसरी रिफ्लेक्सन्सहरू पनि चेन्ज भएर आएको छ। त्यसै गरी अर्को हाम्रो रहेको छ हाम्रो टेक्स्टको इफेक्टहरू हामीले यहाँ पनि दिन सक्छौँ। My video यो नर्मली डिजाइनको रूपमा प्रयोग हुन्छ भनेर मैले अघि नै भनिसकेको छु। यसरी तपाईहरुले चेन्ज गर्न सक्नुहुनेछ। त्यसै गरी यो टेक्स्टको फिल सपोज यो रेड गर्ने कि यो येल्लो गर्ने भन्ने कुराहरू चाहिँ तपाईहरुले यहाँबाट डिसाइड गर्न सक्नुहुनेछ। यसै चेन्ज भएर आएको छ, तपाईहरुले हेर्नुहोला। त्यसै गरी टेक्स्टको इफेक्टहरू यहाँ भित्र लेखेको इफेक्टको हामीले कसरी गर्ने, सपोज यस्तो गर्यौँ भने हाम्रो यो इफेक्टमा चेन्ज भएर आएको छ। यसै गरी हामीले यसमा पनि डिफ्रेन्ट अप्सन्सहरू देख्न सक्छौँ। तपाईहरुले यो अप्सन्सहरू क्लिक गर्दै जानुभयो भने त्यही अनुसारले देख्न सक्नुहुनेछ। अब हामीसँग अर्को अप्सन्स रहेको छ स्मार्ट आर्ट। स्मार्ट आर्टको लागि सपोज मैले अर्को पेज लिएको छु। स्मार्ट आर्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईहरुले डिफ्रेन्ट स्मार्ट आर्टहरू देख्न सक्नुहुनेछ। सपोज सर्कलहरूको साइकलमा हामीले केही डायग्रामहरू बनाउनु पर्यो भने अथवा पाई चार्टहरूमा पनि यहाँ रहेको छ। त्यसै गरी हायरार्कीहरूको पनि हामीले यहाँ अप्सन्सहरू देख्न सक्छौँ। सपोज स्कुलहरूमा, अफिसहरूमा हायरार्की रेन्ज अनुसार स्टाफहरूको हायरार्की रेन्ज अनुसार बनाउनु पर्यो भने पनि अथवा रिलेसनसिपहरूको बारेमा डायग्रामहरू बनाउनु पर्यो भने पिरामिड स्टाइलले अथवा म्याट्रिक्स टाइपले पनि बनाउनु पर्यो भने तपाईहरुले स्मार्ट आर्टमा गएर क्लिक गर्न सक्नुहुनेछ।
अहिलेको लागि सपोज मैले एउटा कुनै अप्सन्स यहाँबाट सेलेक्ट गरेको छु। अहिले नर्मली मैले सिम्पल एउटा सेलेक्ट गर्न गइरहेको छु। सपोज मैले यो एउटा सेलेक्ट गरेको छु। अब तपाईले यहाँ टेक्स्ट भन्ने कुरा देख्न सक्नुहुनेछ। सपोज मैले इनपुट, यसमा प्रोसेस र यसमा आउटपुट भनेर पनि यसरी दिन सक्छु। यसै गरी यसको यो हामीले स्मार्ट आर्टमा क्लिक गरिसकेपछि एउटा फर्म्याट पनि यहाँ खुलेर आएको हुन्छ। त्यसै गरी डिजाइन पनि खुलेर आएको हुन्छ, तपाईहरुले कस्तो कलरको डिजाइन दिने। यसै गरी यहाँ डिफ्रेन्ट अप्सन्सहरू पनि रहेको छ, कुन स्टाइलमा दिने भन्ने कुराहरू तपाईहरुले चाहिँ यहाँ क्लिक गरेपछि देख्न सक्नुहुनेछ, कुन स्टाइलमा दिने भन्ने कुराहरू। यसरी हामीले सेपमा गएर हामीलाई आवश्यक पर्ने सेपहरू यहाँबाट लिन सक्छौँ, जस्तै एरोहरू, रेक्टेङ्गुलर, ट्रायङ्गल सेपहरू अथवा रेड क्रसको साइन टाइपको सिम्बोलहरू, त्यो सिम्बोलहरू हामीले ब्राकेटहरूको सिम्बोलहरू हामीले यहाँबाट लिन सक्छौँ भने सेपमा गएर स्मार्ट आर्टबाट मैले अघि नै भनिसकेको छु, तपाईहरुले हायरार्कीहरू, त्यसै गरी कुनै पनि साइकल बनाउनु पर्यो भने अथवा प्रोसेसहरूको डिफाइन गर्नु पर्यो भने चाहिँ तपाईहरुले यो स्मार्ट आर्टमा गएर चाहिँ तपाईहरुले डकुमेन्ट बनाउन सक्नुहुनेछ। र अर्को हामीसँग रहेको छ चार्टको। चार्टमा पनि हामीले बार चार्टहरू, पाई चार्टहरू, त्यसपछि लाइन ग्राफहरू कुन मा हामीले रिप्रेजेन्ट गर्ने हो, चार्टमा गएर हामीले अप्सन्सहरू देख्न सक्छौँ। अहिलेको लागि मैले एउटा सिम्पल बार चार्ट लिएको छु र हामीले यहाँ देख्न सक्छौँ बार चार्ट मैले क्लिक गर्ने बित्तिकै हाम्रो एक्सेलमा पनि खुलेर आएको छ। सपोज यो एक्सेलमा तपाईहरुले चेन्ज गर्नुभयो भने डाटा त्यो वर्डमा अथवा चार्टमा पनि चेन्ज भएर आउँछ। सपोज मैले अहिलेको लागि सिम्पल एउटा कोलम डिलिट गरेको छु र यसमा मैले बोय गर्ल भनेर राखेको छु। सपोज तपाईहरुले क्लास 1, क्लास 2, क्लास 3, क्लास 4 भनेर डिफाइन गर्नुहोस्। हाम्रो क्याटेगोरी भनेको चेन्ज भएर क्लास 1, क्लास 2, क्लास 3, क्लास 4 भनेर आएको छ र यसमा पनि हामीले 3, 8, 2, 9, जस्तै 5, 2 गरेर पनि यसरी हामीले चेन्ज भएको डाटा चेन्ज भएको पनि देख्न सक्छौँ। हामीले यसरी ग्राफहरू बनाउन सक्छौँ। त्यसै गरी ग्राफको डिजाइनहरू कस्तो कलरको दिने भन्ने कुराहरू हामीले यहाँबाट दिन सक्छौँ। सपोज मैले यसमा क्लिक गरेँ, त्यसै गरी चेन्ज भएर आएको छ। सपोज मैले अर्को डिजाइन दिनको लागि यसमा क्लिक गरेँ, अब डिजाइन चेन्ज भएर आएको छ। डिफ्रेन्ट डिजाइनको लागि तपाईहरुले यो अप्सन्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हामीले यहाँ देख्न सक्छौँ अप्सन्सहरू। र अर्को हामीसँग रहेको छ हेडर र footer and page number. Suppose अहिलेको लागि मैले यो ग्राफ डिलिट गरेको छु र हेडर फुटरको लागि तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। सपोज मैले डकुमेन्टको यो वर्ड डकुमेन्टको माथि क्लिक गरेँ भने यहाँ हेडर भनेर आएको छ र फुटर भनेर तल आएको छ। हेडर भनेको जहिले पनि माथिको केसको र फुटर भनेर जहिले पनि तलको केसलाई इन्डिकेट गर्छ। सपोज मैले यो हेडरमा एबिसी कम्पनी लिमिटेड भनेर एउटा कुनै पनि एउटा कम्पनीको एउटा टाइटल दिएको छु। सपोज मैले यसलाई ठुलो बनाएँ। त्यसै गरी टेक्स्ट सेन्टर अलाइन सेन्टरमा गरेको छु। र अब मैले यसलाई अर्को प्याराग्राफ, सपोज अर्को पेज कन्ट्रोल इन्टर गरेँ भने अर्को पेजमा जान्छ। र मैले यहाँ देख्न सक्छु मैले माथि हेडरमा जे चिज लेखेको छु त्यो अर्को पेजमा पनि त्यसै नै आउँछ। सपोज मैले सेकेन्ड पेजमा गएर कन्ट्रोल इन्टर गरेँ भने हामीले यहाँ थर्ड पेजमा पनि एबिसी कम्पनी लिमिटेड देख्न सक्छौँ। यसै गरी फुटरको केसमा पनि तपाईहरुले फुटर भन्ने अप्सन्स जुन इन्सर्टभित्र रहेको छ, फुटर अप्सन्समा जस्तै हामीले नम्बरहरू दिने अथवा टेक्स्टहरू लेखेर नम्बर पेज नम्बर दिने हो भने यसै गर्नुहोस्। यसमा टेक्स्ट पनि हामीले यहाँ दिन सक्छौँ, जस्तै डिजाइन्ड बाई एबिसी टाइपले एन्ड पेज नम्बर हामीले यहाँ देख्न सक्छौँ पेज नम्बर 1 भनेर यहाँ डिफाइन भएर आएको छ भने त्यसपछि अर्को पेजलाई 2 भनेर आएको छ र डिजाइन बाई एबिसी भनेर हामीले एउटा पेजमा लेखेका थियौँ भने अब हाम्रो सबै पेजमा यसरी डिजाइन बाई एबिसी भनेर आएको हुन्छ। यो रहेको छ हाम्रो हेडर र फुटरको बारेमा। र हामीले पेज नम्बर पनि हामीले टप अफ the पेजमा दिने कि, त्यसै गरी बटम अफ the पेजमा दिने कि, त्यसै गरी पेज मार्जिन्सहरू यसै गरी कहाँ राख्ने भन्ने कुराहरू पनि हामीले डिसाइड गर्न सक्छौँ। हामीले सपोज यसमा क्लिक गऱ्यौँ भने हामीले यहाँ पेज कसरी राख्ने भन्ने कुराहरू डिसाइड गर्न सक्छौँ। यो रहेको छ हेडर र फुटरको बारेमा र पेज नम्बरको बारेमा। र हामीले यहाँ अर्को अप्सन्स देख्न सक्छौँ, कभर पेजको डिजाइनहरू पनि यहाँ रहेको छ। त्यसै गरी पेज ब्रेकको कुराहरू पनि छ। पेज ब्रेक गऱ्यौँ भने हाम्रो कर्सर सपोज अहिले पेज 2 मा रहेको छ भने अब हामीले पेज ब्रेक गऱ्यौँ भने पेज 3 मा अर्को पेजमा चाहिँ हाम्रो कर्सर सरेर जान्छ। यो भनेको चाहिँ पेज ब्रेक भएको छ। र अर्को रहेको छ टेक्स्ट बक्स। टेक्स्ट बक्स भनेको चाहिँ नर्मली केही असाइन गर्नु पर्यो भने चाहिँ हामीले केही प्याराग्राफको साइडमा टेक्स्टहरू असाइन गरेर त्यसमा केही लेख्नु पर्यो भने चाहिँ हामीले सिम्पली टेक्स्ट बक्समा गएर यहाँ गएर हामीले आफूलाई डिफाइन गर्ने कुराहरू यहाँ लेख्न सक्छौँ। र अर्को हामीसँग रहेको छ वर्ड आर्ट रहेको छ। सपोज इक्वल्स टु RAND गर्नुहोस्। अब हामीले यहाँ एउटा टाइटल नै दिएका छौँ, my video लेखेर। अब यो वर्ड आर्टको पनि हाम्रो डिजाइन नै हो, हामीले कसरी दिने भन्ने कुराहरू नै यसमा पर्छ र यो वर्ड आर्टको कुराहरू रहेको छ। र अर्को हामीसँग यहाँ रहेको छ इक्वेसन्सहरू, जस्तै म्याथमेटिकल इक्वेसन्सहरू पनि हामीले यहाँबाट देख्न सक्छौँ। यहाँबाट फर्मुलाहरू, क्वाड्रेटिक फर्मुलाहरू, एक्सप्रेसन्सहरू युज गर्न सक्छौँ, एरिया अफ सर्कल्सहरूको। त्यसै गरी सिम्बोल्सहरू हामीलाई चाहियो भने तपाईँले यहाँ सिम्बोल्समा क्लिक गर्नुभयो भने कपिराइटको सिम्बोल्सहरू अनि more or less, greater than or equals to, त्यसै गरी डलरहरूको साइनहरू पनि हामीले यहाँबाट सिम्बोलबाट लिन सक्छौँ। अर्को हामीसँग महत्त्वपूर्ण अप्सन्स रहेको छ, त्यसलाई हामीले हाइपरलिङ्क भन्छौँ। हाइपरलिङ्क भनेको चाहिँ तपाईँले एउटा डकुमेन्टबाट अर्को डकुमेन्टलाई लिङ्क गर्नु पर्यो भने सपोज मैले my document भनेर टेक्स्ट लेखेको छु र यसलाई मैले सिलेक्ट गरेर हाइपरलिङ्क गर्छु। हाइपरलिङ्क गरिसकेपछि सपोज मैले एउटा कुनै एड्रेस पनि दिन सक्छु। सपोज मैले www.youtube.com type गरेर ओके गर्नुहोस्। अब यो हामीले यहाँ देख्न सक्छौँ ब्लू कलरमा आएको छ र हामीले यहाँ माउस लगेर कन्ट्रोलमा थिचेर माउसमा क्लिक गर्नुभयो भने अब यो युट्युब खुलेर आउँछ। यसरी पनि हामीले कुनै पनि एउटा डकुमेन्टलाई अर्को डकुमेन्ट अथवा वेब पेजमा लिङ्क गर्न सक्छौँ। यसरी हाम्रो युट्युबहरू खुलेर आएको छ। त्यसै गरी मैले यसलाई सेलेक्ट गरेँ, हाइपरलिङ्क गरेँ। त्यसैले यो एड्रेस नदिकन कुनै अर्को डकुमेन्टसँग लिङ्क गर्नु पर्यो भने सपोज मलाई अहिले कुनै एउटा वर्डको फाइललाई मैले पिपिटी पावर पोइन्टसँग लिङ्क गर्नु पर्यो भने हाइपरलिङ्क गर्नुहोस्, ओके गर्नुहोस्। अब यो हाइपरलिङ्क भएर आएको छ। यसमा माउस लैजानुहोस् र कन्ट्रोलमा थिचेर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अब हामीले लिङ्क गरेको पावर पोइन्ट खुलेर आएको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ पावर पोइन्ट खुलेर आएको छ। यसै गरी हामीले एउटा डकुमेन्टबाट अर्को डकुमेन्टमा लिङ्क गर्ने कुराहरू, त्यसै गरी कुनै पनि वेब एड्रेसहरू दिएर हामीले लिङ्कहरू गर्न सक्छौँ, वेबसाइटहरू लिङ्क गर्न सक्छौँ। र हाम्रो सिम्पली होम र इन्सर्ट ट्याबभित्र रहेका डिफ्रेन्ट अप्सन्सहरू हामीले एकदमै इम्पोर्टेन्ट अप्सन्सहरू सिकिसकेका छौँ र फर्दर ट्याबहरू, फर्दर अप्सन्सहरूको लागि हामीले नेक्स्ट पार्टको भिडियो लिएर आउनेछौँ। तपाईहरुले नेक्स्ट पार्टको भिडियो पनि नछुटाइकन हेर्नुहोला र वर्डका बेसिक इन्फर्मेसन, एकदमै युजफुल हुने इन्फर्मेसनहरू हामी जान्नेछौँ। Thank you.